हेर्न सक्नुहुन्छ मेरो चाहिँ लेयरिङ गरेको चाहिँ यसरी लिएर आएर हजुरको एक महिना पुग्न नपाउँदै यसरी लिएर आएर चाहिँ मैले 2 4 5वटा बोट चाहिँ यसरी राखेको छु, जुन चाहिँ यहाँनिर होइन टक्क लाएर झोलामा हालेर होइन एउटा चाहिँ बोतलमा यसरी चाहिँ टक्क माटो भरेर यहाँनिर माटो खनेर उकेरो बनाएर चाहिँ यसरी राखेको छु। मैले चाहिँ नयाँ नयाँ होइन परीक्षण विधि अपनाइरहेको छु। कस्तो आउँछ त योबाट रिजल्ट? बोटमा यत्तिकै छ, त्यो एक महिनापछि लाउने, 2 महिनापछि लाउने, 3 महिनापछि लाए नि फरक पर्दैन। तर यहाँनिर भएकोले चाहिँ रिजल्ट कस्तो निकाल्छ त, यो पात झर्छ कि झर्दैन, यस्तो यस्तो कुरा सम्बन्धी जानकारी लिनको लागि मैले भिडियो बनाएको छु। सँगसँगै मैले यो काम पनि गरेको छु है। पात त झरे हजुरको, माथिको अब तलको पात त अब धेरै हरेक बिरुवा जस्तोको खासै अब रहँदैन होइन, कुनै कुनै टाइममा मात्रै रहन्छ, नत्र रहँदैन। अब यस्तो पहेँलिसकेको पातहरू, किनकि लेयरिङ गरेको पातहरू अलिकति पहेँलो पनि हुन्छ, यो हजुरहरूलाई अवगतै होला। तर पनि अब जुन चाहिँ यसको चाहिँ हजुरको जस्तै यसको हेर यहाँनिर हेर्न सक्नुहुन्छ, भर्खर पाउला पलाएको, यो पाउला उताको पाउला, यिनीहरू चाहिँ खस्नु हुँदैन। यिनीहरू पनि खस्न थाल्यो भने चाहिँ मेरो यो विधि चाहिँ नराम्रो भन्नुपर्छ। त्यो सम्बन्धी पनि भिडियो बनाउँला, अहिले चाहिँ यही सम्बन्धी। र मैले यसो गरेर एक महिना यसरी राख्न सकेँ भने मजाले पाउला पलाउँछ र यो म हजुरको फल हजुरको एक वर्ष नपुग्दै फल दिन थाल्छ। मैले आगामी भिडियोहरूमा पनि बनाइरहेको छु कि लिएर आएर सारेको एक महिना पुग्न नपाउँदै फल फुल फुलेर फाल्ने थिएँ मैले होइन। त्यसै गरी यो पनि त्यस्तो हुन्छ। सो अब बिरुवाहरू चाहिँ चाहिएमा यताउति भएमा मैले बिरुवाहरू होइन धेरै लगाएको छु र अब चाहिँ खोज अनुसन्धान मेरो जारी नै छ। म हावा तरिकाले कसैलाई बिरुवा पनि दिँदिनँ, म हावा बिरुवा पनि कसैलाई दिन चाहदिनँ। मसँग प्रशस्त मात्रामा बिरुवा चाहिँ अब अर्को वर्ष हुनेछ र हालसालै कसैलाई बिरुवा चाहिन्छ भने केही हल्का बिरुवा जुन चाहिँ परीक्षणको लागि लाउन चाहनुहुन्छ, यसो दुई चारवटा बोट लगेर चाहिँ लाएर चाहिँ चेक गर्न चाहनुहुन्छ भने मसँग बिरुवा छ है, आउन सक्नुहुन्छ। मेरो नम्बर चाहिँ हजुरको तल डिस्क्रिप्सनमा चाहिँ म हालिदिनेछु। हस् त, धन्यवाद। त्यही हो, अब हरेक कुराहरू यस्तै हो।